नमस्ते सबैजनालाई। 82 फागुन 29 गतेको दिनमा सिरखर्क मेरो बुढाको जन्मघर, बुढा जन्मेको थलोमा आउँदै घर एउटा नाम निशाना छैन, बाटो बनेर घरै बाटो बनिगयो। यहाँ थलो आँपको रुख चाहिँ यहाँ, अनि कटहरको रुख।
कपडा लिएर त्यहाँ धुन गर्थ्यो क्या। बुढाबुढी यस्तो गफ गर्ने क्या, आमा यिनीहरू त कति छिटो झ्यामी गएछ।
ल कटहर बेसरी फल्थ्यो अरे, अहिले यस्तो कटहर। आँप भनेको यही हो माला,
यही हो आँपको रुख,
यो धेरै बुढो भएर के त्यस्तो भएको है।
केही छैन के त।
सिरखर्क गाउँ।
गुप्तेको बाउ भयो, दाइ समूह भयो, तिनजना भयो।
अहिले हामी औमु ठुल्कन्छको जेठी छोरीको घरमा, छोरी ज्वाइँको घरमा आइपुगे।
जोइ साहब,
सिरखर्क छापा। ए म
अरे नानी,
ज्वाइँ हुनुहुन्छ।
हजुर नानी, ल ल ल
नानी, नानी सबन म
नमस्ते।
हजुर नमस्ते बाबु। ल आज छोरी नाति ज्वाइँलाई भेट्न पाएँ।
के छ भान्जा? ठिक छ?
छोरी औमुको जेठी छोरी भीम नानी भीमकुमारी नानीको घरमा सिरखर्क छापा। चुक्यो होला तँ भीम नानी? ए दारपोटन भीम नानी किम छ्याउन तरी नवा हिजो उहाँ भोजमा त देखेन त।
दार पठाउनु हो। म कोइन पोखरा गएको थियो।
ए
अनि त्यहाँबाट अब भाइको बिहामा अब कसैले आफूले पनि बोतल गुली पाम चाहिदिनु होला।
होइन, अब भए लाने, अब नभए त लानै पर्छ भन्ने त थिएन के अरे। नाति खाउँछ नि नाति बाबु माइला चाहिँ।
मैला
ए
थेउरे कोरिया छ, साइला कोरिया, ए साइला कोरिया थेउ कुबेर
होइन
म कि सबन म सबन म
कान्छ जापान।
सन
ए छ्याउ तरी नगुवा।
चिना म बिना परे प्रला
ए निकैला उमै केला बेला नि तालारी मो।
कैला
माइलाको बाउमा थिन्छ यहाँ।
किन बुरे बिला तर जाँदा
आता आता आता। भीमकुमारी छोरीको घरमा हामी जे होस् नानी र ज्वाइँ त राम्रै हुनुहुँदो रहेछ।
ताला दिमा मा कैला
त्यो गाउँघरमा भनेको नि च्याप्पा चिप्पु हुन्छ नि।
मा कैला
खतम किम छलेन मोनी कि मात्रै टिरिम नानी
अनि तोरो भन्छ अनि यो माइला
खै। ए कति छ्याउ चारवटा बोका नानी कि नबोलेको।
माइला
ए आमा, ए छोरीले बाख्रा पालन राम्रो नि हो नानी, हो नि घन्टी पनि झुन्नाको।
यो छुइदे
ए
ओचा घिरी मै पारा म माइलेन आमा आइलेन भौरे त कति छौरे मालो वा चुर खासे उही चुइसी छाउ तै
अँ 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 अनि राम्रै भएछ बाख्रा वा हो नि नानी।
ङै छुना।
किम छ्याउ तरी नाति अब छोरी नातिले हामीलाई भैँसीको दुध खानु भनेर भैँसीको दुध हामी पिउँदै।
फेरि यो सैली दिदी चमी आमा जुई बुढै बहिनी मुन है।
ल अब म फेरि दुध लिँदैछु, पिउँदैछु।
फेरि ए यो माइला भन्छ क्यार छारेको।
सिरखर्क गाउँ।
गाउँबाट राख्दो रहेछ अरे भेनामा।
हामी अहिले सिरखर्क
अनि
सुरेश दाईको जन्मघर जाँदैछु।
एउटा लाइट मागेको छ अरे, अल्ठो मागेको छ अरे। अगाडि नै अल्ठो यस्तो गरेर हिँडेको अरे।
बारी उखुबारी कुबारी त उहाँ परको हो, यो उखुबारी हो। साह्रोमा त यो उखुबारी।
के भन्नु भनेको यो माथि यो कोच कौसु बुढा ती चुर्ना ज्ञान भएर ती न।
चुनवे। हजुर मलाई
चुप ज्ञान भएर
अनि त्यो हाम्रो भेना ठाउँनेको घर
यहीँ हो।
उतै हो।
आजी सिलै खाले हो।
ल
आदि
हजुर।
मैला।
हजुर।
त अब धेरै पहिल्यै यहाँबाट गएको के अरे।
अझै तातो कहाँ होला हेरे।
क्याको रैला भनेको मै हो।
साइला कि रैला रे नि वा।
रैला। हजुर हजुर।
या आमै खोइ खल्ले।
यहाँ यहीँ मुनि खौरे हो के अरे चापर त्यो बिहामा ल बिहार खसी अनि यो नि मार दार्जिलिङ खसी दाइनिर सुत्यो।
रैला।
अनि कहिल्यै क्या नमो।
कैला रे मी। के नाम हो बुरन चाहिँ वा।
बोरन त अब कति रे नमो।
कति रे मी। कति रे मो के नाम हो।
अनि अब बिहा त हो के अरे अब खे नाच खे तिन म नाच।
पहिला नि मिसी त कति ला औ।
ल ल कि मिरे तोरेर हो खास नै।
ngai mirem de खास गरी ngala mi ngai mirem hasi kala हो।
अँ
ngilai ta chu mani cha छाइ आमा nye thung lai chi ye आमा nye la chi thung lai chi ngam छाइ de nye thung lai bi mi nye naw ro mana do cha luri luri bi mu a de shele na ma de pohra na e bi sabi na ga ai kya ko rai la re khala de ki ra shiwa a pu am thi la अब ngalai o se chai na ke za bu ya re o ge re ngai san bi wa de a shi de ngani bi na ga rai la ka lo kya sami nyagin khala toshi ya ye chuna bakal shi chi ya ye bi sabi ye bi sabi je ne ngar ngam ka ji to ale da ngam
अँ अँ ए अँ अँ
उनीहरूले भन्नुपर्छ नि वा, भेट्ने र नभेट्ने त हाम्रो कुरा चले म भिसम तो मन्द आउँछ।
raila chuna sa ko ro mo rai क्या को sai ni shi ya ye ngai to lo ko re lo
साइली फुपूको दोकान
ngai to la ba
ए सैली दिदी द्वाला
यता बुका आजको घरतिर जाऊँ न यता।
ल
सानै छ मैला छु रैला।
ए
ngolo siana saro su raila kya ko raila ba ya ama tol ba ni
हामी यहीँ तो पऱ्यो
यहाँ रैली छु। उहाँको श्रीमान हो क्या हजुरले के भन्नुहुन्छ?
दाइ दाइ पऱ्यो।
टोलधारा सेते।
दाल सेते दाइ।
ए हुन त उहाँभन्दा त हजुरले सेतो छ नि त है।
होइन उहाँलाई त मैले भेटेछ।
तर
मामा राईलाई त म त तिन
भाङ
भेटेको ल ल भेटघाट भएको हो।
चारचोटि भेट भएको हो।
उहाँ
उता बियर खाइदिनु न।
बिहार खालु। ए उहाँ सर्नु दादा सर्नु।
छ्या राइला क्या हस्ताला टोल भनिन्छ दिदी
निलामी अस्पताल खसुम चुर म फलाने म आबि त त चु बुढा बेले तोमल रसै मिजोको भिसा नाच भिसा हुरुक्क ल।
ने आमै छ्या बेले त मलाई वा हुर्कान त हेरो मै चङ्गलो मैलाम सियोमाम चङ्गलो मैलाम चुना खिगरिन टिले ल वा ए ngani bele चङ्गलो मैला mi साइदेन चाकरी त सियो त ए कटोल न्याकन भन्छ
तस
कस्तो घर थियो यहाँ?
घुम्दा दुई ठाउँमा घुमाउनै थियो।
दुई ठाउँमै घुमाउने घर थियो।
तिर
पर दिलबहादुर दाईको
तमतम दाइ
दिलबहादुर दिलबहादुर
माइला ए उता घर को कसको हो नि उता कति राम्रो रहेछ।
त्यो हाम्रै कान्छ।
अहिले बयाघारीमा छु उनीहरू।
मिया अरे
मजबडी डाँडा कुन हो?
मजबाई डाँडा, ऊ मजबाई डाँडा मामा,
ए त्यहाँ त त्यहाँ।
मजबाई डाँडा मामा। मामा दर्शन।
रैला अब
हजुर
वा ए म चाहिँ यहाँको न मानि आम्रो
हजुर
आपै
चङ्गलो मैला बरु खाउने ल
यहाँ पनि
बाको तलैदेखि
दुई च्याउँ मलाई यहाँ पोखरै हाल्नु नि यहीँ छोएर त तर बोनासी ढुङ्ग्रो मलाई
रैला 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 र बुरन चाहिँ हेर्नु पछि मलो
ए थेलीपट्टि हो।
बोनासी ढुङ्ग्रो मलाई तर डार मलाई वा यतिर बकाले ती मलाई यतातिर दादा थमबहादुर ती दादा दोचे ती यो दादा के अरे छोरा डमबहादुरको घर उता थियो। यता दिलबहादुर के अरे दाईको थियो। सिधै नै क्याइले फेरि कुथरा म त वा क्याइ कुथरा म हो।
उथरमा क्या म
म त कता कता। हजुर ngलो नमस्कार।
नमस्ते बोलो, चिन्नुभयो?
पछि
यो घरको गहिरोको पहिला गहिरोमा थियो कि होइन?
मामा पूर्ण सिंह भन्थ्यो नि, पूर्ण सिंह
हजुर हजुर
चिन्नुहुन्न होला।
मामा पूर्ण सिंहको छोरा कान्छ
हजुर
दाजुलाई महिलालाई चिन्छु मैले, अनि माथि लामचोमा बस्ने चिन्छु।
हजुर हजुर।
हामी
उहाँ फेरि लामतुङ बाबाको छोरा।
ए उहाँको सोल्टीको छोरा।
सानै तपाईँलाई क्याको सानो भन्छ
उयो भान्जा पऱ्यो कि होइन?
भान्जा
दाजुभाइ पऱ्यो, भान्जा पऱ्यो।
ङै प्रेन्सु
अनि चिकन ए पेन्सन तोइ खरे।
पेन्सन त
अच्छा, कान्छा त अब त्यो अचानक त्यस्तो भयो।
कान्छा छोतै त अब
पुरानो थल हो के मलाई अब आउ जाउ छैन होइन।
बाबा आमालाई राम्रो
छैन, मैले त्यही भन्छु क्या।
अनि हाम्रै म जस्तो दाजुभाइहरू मैले कतिचोटि फोन गर्छु, अर्को पनि त्यो मान्छे आउनुभएको छैन। अरू काइँला त्यो अरू त खुनि अझ ठुलो र जेठो त के अरे जेठो र कान्छो त बित्यो होइन।
कान्छा त गयो
अनि मैले आउनुभएको थियो यहाँ म नसुझाएर पनि ल ल नसन्जा अरे होइन। यसो त्यहाँसम्म आउँदेखि यहाँसम्म आउँदा चाहिँ गाह्रो पर्दैन।
त नि
अब हुन त उहाँ चाहिँ आफै
ङमी कतिचोटि त अब छापामा त आउँथ्यो राम्रो नराम्रो काममा त।
आउँथ्यो।
अनि सिरखर्क ह्याम भ्यौँ केले रोकिछ रोकिछ वा अब आयो थाइल्यान्ड फुटी अब तोको बुढी बजार बिउ
पूजापाठ यसो ए छुई
पेन्सन चौने ट्युने लसो पेन्सन पेन्सन
ए पेन्सन ल ल
ल कान्छी दिदीलाई बेला न्युमिसुम भिवा।
बेला साह्रो चढे न्यावा नि त नि।
ल ल खाखालाई न्युम भिस्नु ल भिर्गा भिम।
ल
त्यहाँ घर सैनिक त सैनिक खनि हानि क्या बिहा त नि। क्या पह्यो डाँडो तोवा कति को नि।
त्यो आएर पनि
बाह्र
ओसे सिए।
झन् खुसी लागेको छ यहाँ।
ल ल बाबु ल।
फेरि पनि छापातिर आउँदाखेरि
ल ल फेरि।
खै
यहाँ कान सुन्नुहुन्न, 100 वर्ष अस्ति मनाउनु भयो।
हाम्रो सबभन्दा पुरानो दाइ हो।
हो र। ल ल
बाथे
100 वर्ष पुगेको बाजे हुनुहुन्छ अरे।
बाथे।
ओ दादा
ए दाजु महिला है, दाजु महिला है, नाना ना जो कैला है, क्या को कैला
ए
रैला
ल
रैला
हजुर
क्या को रैला जो भोच्यो सानै चा महिला
हजुर
ए
ङ चाहिँ ङलाई चाहिँ भयो नाना रे है।
से
नाना
क्या को रैला स्यासे होइन
के
त्यसलाई
मलाई त नाना भनेर चिन्ने हो कि सबैले।
स्यासे भिसे बुढा केलाई
नलाई से हाँस्यो त दादा से वा तनि
सही।
100 वर्षको अस्ति बर्थडे केक काट्यो।
है 100 वर्ष तनि वा
यहाँ आप्पालाई स्यायो छैन
ङै बालै से भन्लो वा खौरे ङै बारे
त्यहाँको सुत्दा
क्याको से तनि तनि वा
100 वर्षको बर्थडे केक काटेको अस्ति
100 वर्ष आउँदैन
हो।
बर्थडे मानेर।
है तनि
अनि यसो हिन्डुल गर्नुहुन्छ।
ए हिँड्नु
वा
अझ अहिले अलि पोहोरबाट अलिक झर्किएको, नत्र भने एउटा हातले चाहिँ बन्चरो खेलाउँथ्यो
ए
वा
है
पोहोरसम्म।
है
अहिले अलि झर्किनु भयो, बिरामी हुनुभयो।
ए 100 वर्ष टक्कै पुग्यो।
उहाँ दिदीको घरदेखि माथि गएर बाँस घारी गएर बाँस काटेर आउँथ्यो।
वा
तोल हो त यी।
के गर्ने अब
तो के तोलो छ दादा नुहार लो।
नर्लो
ओहो तनि वा नुहार लो
अनपढ मान्छे भए पनि
तनि
राजनीतिमा धेरै चासो लिनुहुन्थ्यो है।
भाइ छोराले चाहिँ पऱ्यो भने बसेँ म 5 साल बितायो।
तनि
5 वर्ष कार्यकाल सक्यो, त्यही पनि अझै मत परिवर्तन नगर्ने मान्छे, कठोर,
ए है हो
है ठिक
आफ्नो पार्टीलाई यति माया गर्ने मान्छे। तर के
हो।
ठिक ठिक
गर्ने, माथिको मान्छेले धोका दियो।
तनि अब
ए
यस्ता कुराहरूले चाहिँ यस्तो चाहिँ पार्टीको लागि यति चाहिँ सङ्घर्ष गरेर योगदान दियो, तर कसले बुझ्दिन यो कुरा?
योगदान दिनुपर्छ हो तनि अनि
पार्टी पार्टी भन्छ होइन, पढालेखा थिएन तर चाहिँ बोल्न त सक्नुहुन्थ्यो नि।
पढालेखा नि थियो होला नि ऊ बेला है। हो नि।
चोम सेवन बित्ति वा चोम दादा
धेरै पहिला, धेरै भयो, धेरै
धेरै भयो।
तनि वा
कति 25-30 वर्ष त कति हो वा, 25 वर्ष
मै
उही
सिसी
25 वर्ष चाहिँ काट्यो।
खाउ मध्ये अहिले को छ नि तपाईँसँग?
अहिले चाहिँ बुहारी हुनुहुन्छ,
ए
तोकोमा आर्मी
सिर्फ एउटा बुहारी मात्रै हुन्छ, कान्छा छोरा बुहारी हुन्छ, छोरा चाहिँ इन्डियातिर हुनुहुन्छ, नाति भर्खरै
आर्मी ए
हजुर ल ल ल
बोल्न सक्नुहुन्छ। ल ल त गइ हाम्रो बाटे औ
नि त औ
ल
ल
ल ल औ
ल
ल ल बाजे हौ।
ल ल।
सल्मा भन्छ कि क्या त्यो क्या आँखा त छापर बिहार
Nga प्रलना खाँदै त मारो न यार
के मै रुमी हरेन कि बाटो त हो
आ
कहाँ जाने स्कुल?
त्यसले
हेलो।
हजुर, ओहो यसलाई ल्याएको यहीँ छोडिदिने हो। यत्रो पनि छोडेर यार।
अनि सर
10 नबजे रहेछ क्या।
त्यो चाहिँ अब त सोल्टी
सानो छ
ए मा सानो छ। अच्छा, ल ल ल, नमस्ते नमस्ते।
ज्ञान बहादुर।
राइली आमा।
राइली आमा हो।
सेमु उहाँले चिन्नुहुन्छ।
चिन्नुहुन्छ?
क्यारे खालो। भान्जा उता।
क्यान खालो।
ए ngaतिर खाला।
वहीँ बसेर
लगी म पैर खालो।
ए ल।
हो भान्जा हो हामी त।
नमस्ते हजुर।
आइलाई तेल तोला त मलाई हात
ए
खै आजी?
न आपरी।
आपरी हजुरलाई भेट्न।
निम फटाफट तोसेरी थोले त्यहाँ अलि हामी ढिलै भयो, अब फर्किनु नै पर्छ। त्यतिर खै के गाई माई टोल डाँडै यहीँ अनि तोको त्यहाँ त ती घरेटी त छैले कुथर यासी अनि फर्किदियो विषय।
त्यसै बसौँ।
अब म निम तेल बसबाटै आएको। बसबाटै अब जन्ती बसमै अब
बाहिर गाडीसँग है।
बाहिर।
नपढ्नु कि अब ठिकै छ भने आउँछ कि।
अब आफ्नो छोराहरू उहाँ त्यत्रो बिल्डिङहरू बनाएर बस्नुभएको छ अब होइन। अब हजुर पनि यसो उता आएर बस्ने, कति फेरि गाउँ पनि माया लाग्नु पर्यो, अब उता पनि।
रोसै थला चुर्न हुर्किदी।
हुर्किदी।
त्यो खैपै केनालाई खाली पले।
त नि सही कुरो।
जागे छुटे। खाली पले प्रभा बाह्र सोध्छ यसरी दुःख कुरो थियो धेरै। म बाबासँग धेरै हुन सकिनँ, कति 10-11 वर्ष भयो एक
ल जाऊँ त हामी नि।
जाऊँ जाऊँ।
ल बाबु, ल आसिमो बालाई पनि सम्झना म
ल ल।
खान म नखलम जसो तीन सेजो कि ची आसेजो।
मामा क्या नयाँ।
ल।
ल।
ल चौ औ।
ल
ल हजुर।
ल आज सिरखका यो नारालाई के भन्छ?
दानस।
ए डानसमा आएर भिडियो लिँदै नासर गाउँमा बस्नुभयो नि हजुरहरू, गाउँको जस्तो अनुहारहरू नभएको के राम्रो यो अनुहारहरू पटिलो वा।
गाउँको पानी।
राम्रो छ।
यहाँ चाहिँ के अरे सरखण्ड रोग थियो कि, सखरखण्ड रोग थियो। यहाँदेखि त्यहाँनिर फेरि त्यो उ थियो, के भन्छ अरे,
उहाँ मेरो बुढो 7 वर्ष हुँदाको कुराहरू सबै आफ्नो थलोको कुराहरू के छ कति छ भन्नुभएको छ।
यहाँदेखि ऊ त्यहाँ तल एउटा सुर्के थियो जग्गा।
यहाँ तल।
ऊ वहाँ मुनि उयो त्यो पाखुरीको बुटोभन्दा यतापट्टि यहाँ पनि एक खण्ड थियो, एक जग्गा थियो, जग्गा थियो।
ल जाऊँ त फेरि।
हो, म यहीँ जन्मेको हो र यो ठाउँ त अब अहिले सबै घर पनि छैन, सबै बाटोले खायो भन्नु पर्यो। घरेटी त छ, यसो बिरायो भने अलिक घरेटी पनि हुन्छ होइन। अनि मैले अब म यहाँबाट 7-8 वर्षको उमेरमा म यहाँबाट पोखरा गएको, पोखरामै हुर्केँ, पोखराबाटै अब भर्ती भएर उतैतिरै बसियो। अब यहाँ पनि अब यो चाहिँ अहिले पुरा याद आएर म चाहिँ यहाँ आउने बेलामा यसो घुम्ने भनेर हेरफेर गर्न आएको र भेटघाट भयो होइन।
सिरखका आमा बुढे रुनु त भएन, रुनु त भएन, घर नहुँदाखेरि दुःख लाग्यो।
बुढाहरू त अब बिरानो लाग्यो अलिकति, यस्तो नौलो नौलो जस्तो लाग्यो। अब यहाँ घरहरू सबै एकदमै राम्रो राम्रो घरहरू बनिसकेको रहेछ होइन र बाबु। अब यी यस्तै छ।
अब हजुरले नै बनाउनु पऱ्यो क्या यहाँ।
यहाँ मैले बुहारी ल्याएको छु, मेरो बाबा आमा बाज्यू बजै होइन।
लाडा।
ल अब तपाईँहरूको आत्माले हामीलाई आशीर्वाद दिनु होइन। अब यी बुहारी ल्याएको छु यहाँ।
झन् राम्रो माथि राम्रो बनाऊ। गोरी बुहारी बिचारी, गोरी बारी भन्दै
घराटीमा अब बसेको छु। अब यी पहिला पनि एकचोटि आएको थियो, तर यो ठाउँलाई अब भयो यस्तो रहेछ भनेर नखिच भनेर खिचेन। त्यतिखेर भिडियो त थिएन, फोटो त खिचेको हो।
भिडियो गर्ने थिएन, अहिले अलिकति प्रगति भयो।
अहिले भयो। अहिले चाहिँ अब यी यस्तो छ, बाटो आएछ, अब एकदमै रमाइलो लाग्यो है। अब मौका पायो भने फेरि पनि आउनेछु। अब यस्तै छ।
ओके ल।
नानी ओ नानी।
जोर मामा मैले हाँसिसु म।
ओ क्या को बा, क्या को कैला?
क्या को मामुरे वा?
कहाँको बाटोमा चाहिँ सुधारको छोरा राइला।
हजुरले देख्नुभयो त्यो घर हो नि त। मैले त भत्किएपछि देखेको हो।
नासनम।
ए कसरी क्या को मामा रे वा? चोमा मामा रे मी।
त्यो मामा अरे।
सिए तुर अचु ङै दादा सानै चाहे।
मामा सानै छ वा? ए म तो सिरे।
अँ।
ल भाउजू।
मेलो।
ए कान्छी दिदी मलाई जमन याद म वा किला तो विश्वास
अनि आदि भिमे।
ए ल।